दर्शक महानुभावहरू नमस्कार। हामी संस्कृत सरसी युट्युब च्यानलमा जोडिएका छौँ। यहाँहरू पनि यही च्यानलमा जोडिएर जिज्ञासा राखिरहनु भएको छ र यदि कोही जोडिन बाँकी हुनुहुन्छ भने संस्कृत सरसी युट्युब च्यानलमा जोडिनुहोला। यहाँहरूले थुप्रै धर्मशास्त्रसँग सम्बन्धित उपयोगी जानकारीहरू प्राप्त गर्नुहुनेछ र हामी यो एउटा श्रृङ्खला नै चलाइरहेका छौँ र यो अहिले चाहिँ सोह्र श्राद्धको समयमा आदरणीय गुरु कोशराज न्यौपानेबाट हामी विभिन्न जिज्ञासाहरूको उत्तर सुनिरहेका छौँ र आज पनि यस कार्यक्रममा गुरुलाई म हार्दिक स्वागत गर्दछु।
हजुर, धन्यवाद छ, स्वागत छ, नमस्कार छ। सम्पूर्ण श्रोताहरूमा पनि मेरो हार्दिक नमस्कार छ।
हुन्छ, हस्। र ढिलो नगरिकन यहाँहरूकै जिज्ञासालाई म गुरु समक्ष राख्दैछु। गोविन्द घिमिरेले जिज्ञासा राख्नुभएको छ, मेरी भाउजू दुईवटी हुनुहुन्छ, भाउजूहरू दुईटी हुनुहुन्छ, दाजु भाउजू। एउटी छोरीको बिहा भइसक्यो, यस्तो अवस्थामा श्राद्ध कसले कसरी गर्ने बताइदिनुहुन्छ कि भन्नुभयो।
अब छोरीको बिहासित त्यो श्राद्धको के सम्बन्ध भयो? दुईटी भाउजू हुनुहुन्छ भन्नुभयो, भाउजू हुनु स्वाभाविक हो। अब भाउजू हुनुहुन्छ दाजु हुनुहुन्न भने बेग्लै कुरा भयो। अब त्यो भाउजू र छोरीको बिहाको केही नाता बुझेन, के प्रश्न के हो यस्तो? यो
अलिक प्रश्न भएको छैन प्रश्न। मेरो दाजु
अब छोरी दुईटी भाउजू हुनुहुन्छ, दाजु हुनुहुन्छ भने दाजु भाउजूले श्राद्ध गर्नुहुन्छ, तपाईँले छुट्टै श्राद्ध गर्नुपर्छ छुट्टिनु भएको छ भने। अब छोरीको बिहा भएको छ भने छोरीको बिहासित त्यो भाउजूको छोरीको बिहासित तपाईँको श्राद्धको कुनै सम्बन्ध छैन। यो प्रश्न त्यति स्पष्ट भएन।
ल।
तपाईँले आफ्नो पितृको श्राद्ध गर्नलाई भाउजूका छोरीको बिहा हुनु नहुनुसित केही सम्बन्ध छैन। हस्।
गोविन्द पौड्यालको जिज्ञासा छ, बिरामी भएको कारण आमाको एकोदिष्ट श्राद्ध खण्डित भएको छ। असार 23 गते थियो, द्वितीया तिथि हो, आज भाद्र 7 गते भयो। गुरु यो समस्याको सरल समाधान गरिदिनु भए आभारी हुने थिएँ।
भाद्र 7 गतेको समस्या बल्ल सुन्यो हामीले। असोज भाद्र असोजको पनि 7 गते कटेपछि तपाईँले एकोदशी श्राद्ध तपाईँको अहिलेसम्म गर्नु भएको छैन भने कुनै पनि एकादशी तिथिमा गएर त्यो छुटेको श्राद्ध गर्नुपर्छ र महालय श्राद्ध पनि गर्नुपर्छ। महालय श्राद्ध गर्नुभयो कि भएन? महालय श्राद्ध पनि आज एकादशी दशमी भइसक्यो। तपाईँले छुटेको तिथिको श्राद्ध चाहिँ एकादशी दिन श्राद्ध सुरु गरेर अनि अर्को वर्षदेखि त्यही तिथिमा श्राद्ध गर्नुपर्छ। एकादशी श्राद्ध नगरिकन चाहिँ अर्को वर्षको तिथिमा श्राद्ध गर्न पाइँदैन। छुटेको श्राद्ध एकादशी दिन विभ्रमवश, अज्ञातवश, अशक्त भएर छुटेको श्राद्ध एकादशी दिन गरेर मात्रै अनि तिथिको दिन श्राद्ध गर्नुपर्छ। हजुर।
अर्को कृष्णराज शर्माको जिज्ञासा, आमाको 45 दिन बर्खीभित्र बुबाको श्राद्ध गर्ने कि नगर्ने?
बुवाको श्राद्ध आमाको 13 दिन भएपछि बुवाको श्राद्ध गर्नुपर्छ। आमाको 13 दिन भइसकेपछि बुवाको श्राद्ध खुल्छ। बुवाको श्राद्ध तपाईँले वर्ष दिनभित्र गर्नुपर्छ। वर्ष दिनभित्र श्राद्ध गरेन भने दोष लाग्छ। यो धेरैजना विद्वानहरूले धर्मशास्त्रको अर्थ लगाउन जानेको छैन र यो पितर्युपरते पुत्रो मातृश्राद्धा निवर्तते मातर्य वृत्तायाम पितृश्राद्धा रीते समाम भन्ने श्लोकको अर्थ मैले मेरो पुस्तकमा 7 पेजमा अर्थ गरेको छु। अब मेरो गुरु पुरुषोत्तम भट्टराई अहिले धर्मशास्त्रको ठुलो ज्ञाता हुनुहुन्छ। मैले अथवा मेरो गुरुको प्रशंसा गर्ने भएँ, तर अरूले पनि बुझ्नुहोस्, पुरुषोत्तम गुरु जस्तो ज्ञाता अहिले नेपालमा धर्मशास्त्रमा कोही छैन। उहाँले गरेको, उहाँलाई सम्पर्क गर्नुहोस्। उहाँ 97 वर्ष करिब लाग्नु भएको छ। उहाँ अझै पनि कान, नाक, वचन, मुख सम्पूर्ण दृष्टिकोणले, आँखा सम्पूर्ण दृष्टिले तेजी हुनुहुन्छ र उहाँलाई तपाईँले सोध्नुहोस्, पितृप्रत्ययको पुत्रको अर्थ राम्रोसित नबुझिकन मान्छेले श्राद्ध कुरा बुझ्दैन। त्यस कारणले त्यो पितृ फेरि गुरुले लगाएको अर्थ आफ्नो नयाँ अर्थ होइन। मित्र मिश्रले जो शुद्धि प्रकाशमा महागुरु निपाता शौच विशेष भनेर जुन अर्थ गरेका छन्, त्यो अर्थ गर्न कुनै पनि व्याकरण पढेको मान्छेले बुझ्दछ। त्यो अर्थ बुझ्नुहोस् र तपाईँहरू आमाको बरखी बारेको बेला बाको श्राद्ध गर्नुपर्छ, तिथि श्राद्ध, र बाको बरखी बारेको बेला आमाको तिथि श्राद्ध गर्नुपर्छ। त्यो कुरो रोक्नु हुँदैन, त्यसमा छ्याङ्ग हुनुपर्छ तपाईँहरूले। हवस्।
अर्को विनोद उप्रेतीको जिज्ञासा छ, नित्य तर्पण कसरी र के के सामग्रीहरू प्रयोग गरेर गर्नुपर्छ, जानकारी पाउन भन्नु।
ए, नित्य तर्पण गर्नलाई अरू धेरै सामग्री केही चाहिँदैन। यो देव पितृ गर्न, देव तर्पण र मनुष्य तर्पणलाई जौ चाहिन्छ, पितृ तर्पणलाई यो तिल चाहिन्छ। यो दुईटा चिज मुख्य भए। अनि जल र कुश चाहियो। जल र कुश बाहेक अरू कुनै कुरा नभए पनि के फरक? मान्छेहरू मह मिसाउने, दुध मिसाउने, घिउ मिसाउने सारा कुरा गर्छन्। तपाईँ हामीले पनि सामान्य अवस्थामा पनि त्यो एक गिलास पानीमा अथवा एक भाँडो पानीमा चाहिँ 2 थोपा दुध 2 थोपा घिउ राखेर मिसाइयो भने त्यो पानी खल्लो हुन्छ। त्यस कारण यो दुध मिसाउनुपर्छ भने कुनै शास्त्रीय वचन छैन। तपाईँले खालि जलमा कुश चाहियो, कुशपुतम भवेत बारी भनेको छ। कुश नमिसाइकन चाहिँ श्राद्ध र तर्पण कुनै काम हुँदैन। कुश र तिल जौको महत्त्व हो। त्यसैले तपाईँले तर्पण गर्दा कुनै चिज नपाए पनि कुश चाहिन्छ, तिल चाहिन्छ। नदीमा स्नान गर्नु पऱ्यो भने तिल चाहिँदैन। हेर्नुहोस्, त्यसको विशेष व्यवस्था मैले योभन्दा अघिका भिडियोमा भनेको छु, तर्पणको सन्दर्भमा भनेको छु। त्यस कारणले जल चाहियो, कुश चाहियो, तिल र जौ चाहियो। मनुष्य तर्पण र देव तर्पणमा जौ चाहियो, पितृ तर्पण दिव्य पितृ र स्वपितृ तर्पणमा तिल चाहियो। त्यति काम भएपछि जल भएपछि पुग्छ, अरू कुरा केही चाहिँदैन। त्यतिले जल दिनु भने तिलसहितको जल कुश मिसाएर दिनु भने पितृहरू तृप्त हुन्छन् तर्पणबाट। तपाईँले ढुक्कसँग तर्पण गरे हुन्छ। र हरेक मान्छेले नित्य तर्पण गर्नु जरुरी छ। कातीय पद्धति मान्ने मान्छेहरूले नित्य तर्पण गर्नु जरुरी छ। त्यही नित्य तर्पण गर्नु जरुरी छ भनेर नै नित्य तर्पण होस् भनेर मैले मेरा श्राद्धका 5वटा किताबमध्ये एउटा किताबमा चाहिँ नित्य तर्पण कातियाराम नित्य तर्पण पद्धति भनेर नित्य तर्पणको विधान लेखेको छु। त्यो विधान तपाईँले हेर्नुहोस् र नित्य तर्पण गर्यो भनेदेखि मान्छेलाई अत्यन्तै फलदायी हुन्छ। अरू कुनै कृत्य, अरू धार्मिक कृत्य कुनै कृत्य नगरे पनि केही फरक पर्दैन। जस्तो हामीले देवकृत्य चाहिँ गऱ्यौँ भने फल प्राप्त हुन्छ, गरेनौँ भने दोष प्राप्त हुँदैन। तर पितृकृत्य चाहिँ गऱ्यौँ भने फल प्राप्ति पनि हुन्छ, गरेनौँ भने दोष प्राप्ति पनि हुन्छ। त्यस कारणले पितृकृत्य गर्नेतिर चाहिँ तपाईँहरूको मन लागोस्, धारणा जागृत होस्, भक्ति प्राप्त होस्। पितृ भनेका चाहिँ हाम्रा प्रत्यक्ष देवता हुन्। ती प्रत्यक्ष देवताले दिने प्रत्यक्ष फल दिन्छन्। तपाईँले त्यसमा लाएर नित्य तर्पण गर्नुभयो भने बडो फलदायी कुरा हुन्छ। जल, जौ, तिल, कुश यदि चारवटा चिज भएपछि आसनी त चाहियो, बस्ने आसनी, कर्ता चाहियो, त्यति भएपछि तपाईँको तर्पण पुरा हुन्छ। हजुर।
अर्को दिल्ली शर्माले जिज्ञासा राख्नुभयो, आमा हुँदा मामा घरतिर तर्पण दिने कि नदिने?
हो, अब यसमा पनि यही कुरा छ। आमा जस्तो मामा घरतिरको माहालको मातामहको श्राद्ध आमा र बुवा दुइटै भए तापनि मातामह श्राद्ध गर्नुपर्छ। बरु पिताको निधन भएपछि मातामह श्राद्ध गर्न छोडे पनि हुन्छ। र विद्यमानेपि मातुले भएछ, जात मात्र शुद्ध हित र विद्यमानेपि मातुले भएछ। मामाले श्राद्ध गरे तापनि मातामहको श्राद्ध बाउ जीवितै हुँदै गर्नुपर्छ भन्ने शास्त्र वचन छ। त्यो शास्त्र वचन हाम्रो नेपालमा कसैले पालन गरेका छैनन्। त्यस कारणले आमा हुनेले मातामह श्राद्ध नगर्ने भन्ने कुनै प्रश्न आउँदैन। एकजना गुरुले भन्नुभएको छ माता हुनेले मातामह श्राद्ध गर्नु हुँदैन भन्नुभएको छ। वचन दिनुहोस् न प्रमाण भन्दाखेरि मीमांसा पढेर बुझ्नुपर्छ भन्ने उत्तर दिनु उहाँले। त्यस कारणले मीमांसा पढेर बुझ्ने उत्तरहरू आफ्ना ठाउँमा छन्, तर माता हुनेले मातामह हुनेले मातामह श्राद्ध गर्नु हुँदैन भन्ने कहीँ वचन छैन। माता हुनेले पिता हुनेले समेत मातामह श्राद्ध गर्नुपर्छ भन्ने वचन भएको हुनाले माता मह भए तापनि आमाको श्राद्ध गर्नुपर्छ, आमाको श्राद्ध नगरिकन हुँदैन। हजुर।
अर्को विदुर अधिकारीको जिज्ञासा, म आमाको वार्षिक दुःखमा छु, मैले सोह्र श्राद्ध गर्न हुन्छ कि हुँदैन?
सोह्र श्राद्ध चाहिँ तपाईँले आमाको दुःखमा भएको मान्छेले सोह्र श्राद्ध चाहिँ कृताकृत भन्ने वचन छ धर्मसिन्धुमा। सोह्र श्राद्ध चाहिँ नगरे पनि हुन्छ भनेको छ, गरे पनि हुन्छ भनेको छ। तपाईँलाई मन लाग्छ भने गर्नुहोस्, गर्नुभयो भने चाहिँ तपाईँले 3 पिण्ड मात्रै दिएर गर्नुपर्छ, अरूलाई गर्न पाइँदैन। पितृपितामह प्रपितामहलाई मात्रै 3 पिण्ड दिएर श्राद्ध गर्नु भने महालय श्राद्ध हुन्छ। एकापारम विधिले गर्नुपर्छ त्यो महालय श्राद्ध। नगरे पनि दोष छैन, त्यसरी नगर्नु भने आपत्ति छैन। हस्।
अर्को कुमार अधिकारीले सोध्नुभयो, यस वर्ष गोकर्ण औँसीमा मघा परेको छ, श्राद्ध गर्ने कि नगर्ने?
मजाले गर्ने। गोकर्णे औँसीमा श्राद्ध मघा पऱ्यो भने श्राद्ध छोड्नु पर्दैन। तीर्थ श्राद्धलाई कुनै निषेध छैन, मघा परेर कुनै निषेध छैन। मघा नक्षत्र परेर गर्ने श्राद्ध चाहिँ मघा श्राद्ध छुट्टै सङ्कल्प गरेर श्राद्ध काम्य श्राद्ध हो। त्यो श्राद्ध गर्नु पऱ्यो भने चाहिँ त्यसरी सोध्नुहोस्। त्यो श्राद्ध नेपालमा कसैले गर्दैनन्, अहिलेसम्म कसैले गरेको थाहा छैन मलाई। त्यो श्राद्ध गर्ने हो भने चाहिँ तपाईँले सोध्नु होला, नत्र भने मघा नक्षत्र पऱ्यो भनेर औँसीमा गर्ने तिथि श्राद्ध छोड्न मिल्दैन। औँसी धेरै ठुलो चिज हो, पितृका लागि औँसी धेरै ठुलो चिज हो। गोकर्णे औँसीमा तपाईँले श्राद्ध गर्नुपर्छ, मघाले कुनै दोष लाग्दैन, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। हस्।
अर्को रत्न सुवेदीले सोध्नु भएको छ, गुरु नमस्कार, मेरो बुबा 2080 अधिक श्रावण कृष्ण तृतीयामा बित्नु भएको हो, अहिले 2081 भाद्र कृष्ण तृतीयामा पर्छ भन्नुभएको छ, यो ठिक छ कि छैन? पात्रो अनुसार चाहिँ कृष्ण पक्षको मृत्यु भए शुक्ल पक्ष, शुक्ल पक्षमा मृत्यु भए कृष्ण पक्ष भनेर लेखिएको छ। त्यो नियम अनुसार गर्दा चाहिँ 11 महिना 15 दिन मात्रै हुँदो रहेछ। कसरी श्राद्ध गर्दा ठिक हुन्छ होला बताइदिनु भयो भने।
त्यो समय गइसक्यो, एक महिना भइसक्यो। तपाईँले पहिले पनि प्रश्न सोधेको मैले थाहा पाइनँ। आश्विन कृष्ण पक्ष अधिक मासमा मरेको मान्छेको श्राद्ध भाद्र कृष्ण पक्षमा गर्नुपर्छ। तपाईँले भाद्र कृष्ण पक्षको त्यही तिथिमा गर्नुभयो भने ठिक श्राद्ध गर्नुभयो, होइन पात्राले के भन्यो पात्रा नबुझिकन गर्नु भने बेठिक श्राद्ध हुन्छ। अधिक श्रावण कृष्ण पक्षको निधन हुने मान्छेको श्राद्ध चाहिँ भाद्र कृष्ण पक्षमा गर्नुपर्छ। अधिक श्रावण शुक्ल पक्षको गर्ने मृत्यु हुने मान्छेको चाहिँ शुक्ल पक्षमै हुन्छ। त्यो कुरा बुझ्नुहोस्। तपाईँले आगोदेखि, अब अहिले त जे भयो जे गर्नुभयो तपाईँलाई थाहा छैन, आगोदेखि तपाईँले सधैँ आश्विन श्रावण कृष्ण पक्षको जुन तिथिमा तपाईँको पिताजीको निधन भएको छ अधिक कृष्ण पक्षमा, त्यही तिथिमा भाद्र कृष्ण पक्ष तपाईँले श्राद्ध गर्नुपर्छ सधैँ। तर 18 वर्षपछि फेरि तपाईँको साउनमा अधिक मास पर्छ, त्यस्तो बेलामा चाहिँ साउनको अधिक मासमै श्राद्ध गर्नुपर्छ। त्यही तिथिमा तपाईँले भदौमा श्राद्ध गरिनु पर्दैन त्यो बेला, र अरू बेला सधैँ भदौको त्यही तिथिमा गर्नुपर्छ। तपाईँले त्यो कुरा ख्याल गरेर श्राद्ध गर्नुहोस्, त्यो विधिपूर्वको श्राद्ध हुन्छ। हस्।
अर्को रुद्र अधिकारीको जिज्ञासा छ, बुहारीको मृत्यु भयो, काका ससुराले 12 दिन क्रियाकाज गरेर वार्षिक श्राद्धको लागि एक श्राद्ध मात्रै बाँकी राखी 11 श्राद्ध 12औं दिन खिचेर बसियो। अब क्रिया गर्ने काका ससुराले दसैँ तिहार पूजा गर्न मिल्छ कि मिल्दैन होला?
दसैँको तिहार पूजा गर्ने उहाँले वार्षिक वर्ष दिनभरि नै मासिक गरे तापनि बुहारीको जुठो बार्दाखेरि चाहिँ सेतो लुगा लगाएर पुरै वर्ष दिनभरि लुगा बार्नु पर्दैन, वर्ष दिन जुठो उहाँलाई लाग्दैन, बुहारीको जुठो 13 दिनमा सिद्धिन्छ। अब आविधिक श्राद्ध गर्ने काम चाहिँ एक महिनाभित्र गर्न पनि मिल्छ। त्यसैले दसैँको टिको बार्नु पर्दैन। उहाँले नित्य मासिकै पछि मासिक गर्नु पऱ्यो थियो, वास्तवमा त्यो गर्नु पर्थ्यो। मासिकै वर्ष दिनसम्म गरे तापनि बुहारीको जुठोमा दसैँको टिको रोक्न मिल्दैन, श्राद्ध रोक्न मिल्दैन, महालय श्राद्ध रोक्न मिल्दैन, तिथि श्राद्ध रोक्न मिल्दैन, दसैँको टिको रोक्न मिल्दैन। उहाँले त्यो बुहारीको क्रिया गरेको भए तापनि वर्ष दिनभित्र आफ्नो घरमा कन्याको विवाह गर्नु पर्यो भने त्यो 30 दिनपछि रोक्न मिल्दैन, छोराको व्रतबन्ध बिहा गर्नु पर्यो भने रोक्न मिल्दैन। त्यसैले दसैँको टिका त झनै रोकिँदैन, रोक्नु पर्दैन। तर उहाँले विधिपूर्वक वर्ष दिन मासिक गर्नु पर्थ्यो, त्यो गर्नु भएन र वार्षिक पनि गरिदिनुपर्छ त्यो बुहारीको, र वार्षिक पछि त्यो बुहारीलाई पिण्डदान पनि गर्नुपर्छ। भर्सक अरू कोही मान्छे नभएपछि उसको तिथि श्राद्ध पनि गरिदिनुपर्छ। तर दसैँ रोक्न मिल्दैन, दसैँको टिका रोक्न मिल्दैन, अरू आविधै कृत्य गर्ने कृत्य पनि रोक्नु पर्दैन। हजुर।
अर्को रामचन्द्र खनालले सोध्नु भएको छ, महालयको या पितृपक्षमा परेको आमाको मातृनवमी एकोदिष्ट तिथिमा एकै दिन पहिले बाबुको समेत सोह्र श्राद्ध गर्न मिल्छ मिल्दैन गुरु? बाबुको एकोदिष्ट तिथि माघ कृष्ण अष्टमी, सोह्र श्राद्धभर जहिले जसरी पनि जुनसुकै तिथिमा श्राद्ध गरे पनि हुन्छ भनेको सुनिन्छ नि।
अब बाबुको मृत तिथि छोडेर चाहिँ जहिले पनि गर्न मिल्दैन। बाबुको मृत तिथि के कारणले छोड्नु पर्यो त्यो कुरा चाहिँ कारण बुझ्यो स्पष्ट भयो भने मात्रै, धर्मशास्त्रीय कारण भयो भने मात्रै, नत्र बाबुको मृत तिथिमा बाबुको महालय पनि श्राद्ध पनि गर्नुपर्छ, आमाको श्राद्ध पनि गर्नुपर्छ। मातृनवमी श्राद्ध गर्नु पर्दैन, किनभने बाबु हुनुहुन्न भने चाहिँ मातृनवमी श्राद्ध गर्नु पर्दैन। आमाको मृत तिथि महालयका तिथिमा पऱ्यो भने एकपारा विधिले श्राद्ध गर्नुपर्छ। बाबुको मृत तिथि जहिलेको भए तापनि त्यो महालयको मृत तिथिमा महालयको तिथिमा श्राद्ध गर्नुपर्छ। महालय श्राद्ध त्यो तिथि सार्न मिल्दैन, बिना शौच बिना आशौच तिथि सार्न मिल्दैन। बाबुको महालय पनि बाबुकै तिथिमा गर्ने, आमाको महालयका तिथिमा निधन भएको छ भने त्यही तिथिमा एकबार विधिले श्राद्ध गर्नुपर्छ। हस्।
अर्को जिज्ञासा आएको छ, गुरुजी काका जिजुबा र जिजु बडाबालाई तर्पण दिनुपर्छ कि पर्दैन, के छ विधिमा?
काकालाई दिनुपर्छ, जिजुबा जिजुबुढाबालाई दिनु पर्दैन, किनभने ताता मातृतयम भन्ने श्लोकको अर्थ तपाईँहरू बुझ्नु पर्यो। मैले ताता मातृतयम श्लोकको अर्थ लगाएर पूर्ण रूपमा भिडियो बनाएको छु, त्यो भिडियो तपाईँले हेर्नुहोस्। तर्पण गर्ने विधि भन्ने ठाउँमा भिडियो खोल्नु भने, मेरो नाउँबाट भिडियो खोल्नु भने सर सबै भिडियो आउँछन्। संस्कृत सरसी युट्युब च्यानल संस्कृत सरसीमा नेपालीमा टाइप गरे पनि हुन्छ, तपाईँले अङ्ग्रेजीमा टाइप गरे पनि हुन्छ। संस्कृत सरसी युट्युब च्यानलमा मेरा कृत्यहरू तपाईँलाई फुर्सदमा बेलुका सुत्ने बेला हेर्नुभयो भनेदेखि तपाईँले धेरै कुरा बुझ्न सक्नुहुन्छ। तातामा त्रितयमको अर्थ बुझ्नुहोस्, त्यस संसारका पितृहरूलाई तर्पण पिण्ड दिनुपर्छ तपाईँले। हस्।
अर्को धर्म संस्कार बर्दघाट नामबाट आएको छ जिज्ञासा। गुरु नमस्कार, मेरो बाबाको मृत्यु भएको 6 महिनापछि मेरो आफ्नै कान्छा बाबाको मृत्यु भयो र मेरो बाबाको वार्षिकी गर्नुभन्दा 10 दिन अगाडि 10 दिने साइला बाबाको मृत्यु भयो र मेरो बुबाको वार्षिकी साइला बुबाको 12 दिनमा नुन फुकेर त्यसको भोलिपल्ट मेरो बुबाको वार्षिकी गरियो। हाम्रा ब्राह्मणहरूले तिमीलाई तिम्रो कान्छा बाबाको 1 वर्ष जुठो लाग्छ र 10 दिने साइला बाबाको 45 दिन जुठो लाग्छ भन्नुहुन्छ। मैले हजुरको धेरै भिडियो हेर्दा मेरो जुठो बाबाको वार्षिकीबाट सकिएको बुझेको छु। कृपया दुविधामा परे, निर्णय सिन्धुले के भन्छ प्रश्न पारिदिनुहुन्थ्यो कि भन्नु।
तपाईँले बुझेको ठिक छ। तपाईँको बाबाको जुठो सिद्धिएपछि तपाईँको अरू कसैको जुठो 13 दिन जुठो बार्ने कुरा हो, अरू दिन जुठो लाग्दैन। तपाईँ ती फजुल मान्छेको कुरामा फजुल कुरामा नलाग्नुहोस्। तपाईँले बुझेको ठिक छ। तपाईँको पिताजीको जुठो सिद्धिएपछि तपाईँलाई जुठो सिद्धियो। अब कुनै मान्छेको 10 दिन 13 दिन जुठो आयो भने मात्रै त्यो जुठो बार्नुपर्छ, नत्र तपाईँलाई बडाबाको पनि काकाको पनि कुप्रा बाको पनि कसैको जुठो 13 दिनभन्दा बार्नु पर्दैन। तपाईँलाई कुनै जुठो 45 दिन लाग्दैन। 45 दिन जुठो बार्ने भनेको आफ्नै भाइ सहोदर भाइको र आफ्नो छोराको, आफ्नो सहोदर भाइको र आफ्ना छोराको जुठो चाहिँ 45 दिन बार्नुपर्छ। त्यो 45 दिन बार्ने भनेको पनि त्यसले श्राद्ध रोक्ने होइन। त्यो 45 दिनभित्र तपाईँले आभ्युदयिक श्राद्ध गर्ने कृत्य, बाबुको छोराको बिहे, छोराको व्रतबन्ध, छोरीको बिहे, भागवत पुराण लगाउने काम चाहिँ 45 दिनसम्म गर्नु हुँदैन, नत्र श्राद्ध रोक्न मिल्दैन। तपाईँको बुवाको वार्षिक सिद्धिएपछि तपाईँका सबै मान्छेका त्यो जुठाहरू सिद्धिए, तपाईँलाई त्यो जुठाले बाधा गर्दैन। ती भन्ने पण्डित को हुन्? पण्डितले अलिकति राम्रोसित पढाएर भन्ने गर्नुहोस्, भनिदिनुहोस् बरु।
अर्को चाहिँ विश्वमाया पराजुलीको जिज्ञासा छ। गुरु नमस्कार, तीर्थ श्राद्ध गर्न काठमाडौँको कुन मन्दिर जाँदा राम्रो?
काठमाडौँमा चाहिँ उत्तर वाहिनी भन्ने ठाउँमा तीर्थ श्राद्ध गर्ने ठाउँ बनाएको छ, जहाँ बागमती नदी उत्तर बगेकी छन्। बागमती नदी उत्तर बगेको ठाउँमा श्राद्ध गर्नु सबभन्दा उत्तम हो। गोकर्णमा श्राद्ध गर्ने भन्छन् मान्छेले, गोकर्णमा मन्दिरको छेउमा पनि गर्छन्, तर मन्दिरको छेउमा गर्नु पनि हुन्छ। उत्तर वाहिनीमा गर्नु चाहिँ ठिक हो। अनि त्यसपछि पशुपति नदीको किनारमा पशुपतिको सानिध्य पनि श्राद्ध गर्नु उत्तम हुन्छ। काठमाडौँमा दुईटा ठाउँ श्राद्ध गर्नलाई राम्रा ठाउँ हुन्। एउटा पशुपतिनाथको मन्दिरको पारिपट्टि बागमतीको किनारमा श्राद्ध गर्नु उत्तम हुन्छ। अर्को गोकर्णमा उत्तर वाहिनीमा श्राद्ध गर्नुहुन्छ। उत्तर वाहिनी र गोकर्णेश्वर मन्दिर अलिकति दूरीमा छ, 10-15 मिनटको दूरीमा छ। तपाईँले गोकर्णको मन्दिरमा श्राद्ध गर्दा पनि दोष छैन, गरे हुन्छ। तर उत्तर वाहिनीमा चाहिँ गर्नु सबभन्दा राम्रो हुन्छ। उत्तर वाहिनीमा श्राद्ध गर्नु होला काठमाडौँमा। काठमाडौँ बाहेक नेपालका तीर्थहरूमा तपाईँले श्राद्ध गर्ने तीर्थ भनेको के हुनु भने बराह क्षेत्र। नेपालमा 4वटा तीर्थधाम छन्, हेर्नुहोस्। बराह क्षेत्र, कोका र सप्तकोशीको सङ्गममा बराह क्षेत्रमा श्राद्ध गर्नु अत्यन्त उत्तम मानिन्छ, संसारको पहिलो तीर्थ मानिन्छ बराह क्षेत्रमा। दोस्रो पाशुपत क्षेत्रमा, तेस्रो रुरु क्षेत्र भनेको रिडी, जहाँ कालीगण्डकी को किनारमा श्राद्ध गर्न उत्तम मानिन्छ। र चौथो कागबेनी, मुक्तिनाथ जाने बाटोमा कागबेनी खोलो र कालीगण्डकी खोलाको सङ्गममा, नदीको सङ्गममा चाहिँ श्राद्ध गर्नुपर्छ। अनि धेरै उत्तर यो काठमाडौँ वरिपरिका मान्छेहरूले गएर बेत्रावतीमा, त्रिशुली नदीको किनारमा र बेत्रावती नदीको सङ्गममा बेत्रावती पनि श्राद्ध गर्छन्। काठमाडौँ वरिपरिका मान्छे, रसुवा नुवाकोटका मान्छेले त्यहाँ श्राद्ध गर्छन्, त्यो पनि पवित्र तीर्थस्थल मानिन्छ। र अर्को महत्त्वपूर्ण स्थल भनेको देवघाट। देवघाटमा तपाईँले गएर श्राद्ध गर्नुभयो भने अत्यन्त पुण्यदायक फल हुन्छ। र तीर्थ श्राद्ध गर्ने भनेपछि नेपालमा केही प्रमुख स्थानहरू तिनी हुन्, तिनीहरूमा गर्नुहोस्। अनि भारतका कतिपय ठाउँमा गर्न सकिन्छ। तपाईँले सक्नुहुन्छ भने गया र ब्रह्मकपाल गर्नु उत्तम हुन्छ। गया र ब्रह्मकपाल गरेपछि गया श्राद्ध गरेर मात्रै ब्रह्मकपाल गरेर बद्री जान बाटो खुल्छ। बद्रीमा श्राद्ध गरेपछि भने तीर्थमा पिण्ड दिएर कहीँ पनि श्राद्ध गर्नु पर्दैन भन्ने सनत कुमार संहितामा भगवान विष्णुको, साक्षात विष्णुको वचन भएको हुनाले ब्रह्मकपाल गरेपछि तीर्थमा पिण्ड दिएर श्राद्ध गर्नु पर्दैन। तर घरमा श्राद्ध छोड्छन् धेरै मान्छेले, गया र ब्रह्मकपाल गरेपछि त्यो घरमा गर्ने श्राद्ध चाहिँ छोड्नु हुँदैन। हजुर।
अर्को एउटा जिज्ञासा आएको छ, मेरो बा हुनुहुन्न तर साइला बा कान्छा बाले श्राद्ध गरिरहनु भएको छ, मेरो हजुरबाको श्राद्ध गरिरहनु भएको छ। यस्तो बेलामा म नातिले हजुरबाको श्राद्ध गर्नुपर्छ कि पर्दैन?
अब तपाईँले हजुरबालाई महालयको तिथिमा पिता पितामह प्रपितामहलाई पिण्ड दिनुहुन्छ, तपाईँले हजुरबाको श्राद्ध गर्नु पर्दैन।
किनभने एउटा त काकाहरूले बुढाबाले गरिरहनु भएको छ, जसो कुरा काका बुढाबाले गर्न छोडेर बितिसक्नु भयो भने पनि महालय हजुरबाको श्राद्ध, हजुरआमाको श्राद्ध, कुप्राबाको श्राद्ध, कुप्री आमाको श्राद्ध चाहिँ गर्यो भने फलातिशय हुन्छ भनेको छ। तपाईँ सक्नुहुन्छ, स्नेह भाव छ भनेदेखि हजुरबाको श्राद्ध गरे हुन्छ, तर नत्र नगरे पनि हुन्छ। यो श्राद्ध गर्ने कुरा अहिले धेरै झन्झट पनि भएको छ, मान्छेहरूलाई धेरै जान्ने मान्छे पनि छैनन्, गराउने पण्डित पनि पाइँदैनन्। महालय श्राद्ध गराउने पण्डित नपाएर पण्डितले धेरै ठाउँमा श्राद्ध गर्नु परेको छ, श्राद्ध गराउँदै हिँड्नु पनि परेको छ, निन्दा पनि खानु परेको छ। मान्छेले निन्दा चाहिँ गर्ने, श्राद्ध चाहिँ गर्नु परेको छ। त त्यस कारणले तपाईँले हजुरबाको श्राद्ध गर्नुहुन्छ भने फलातिशय छ, नगरेकोमा दोष छैन। तर तपाईँले बाउको मृत तिथिमा गर्ने श्राद्ध, आमाको मृत तिथिमा गर्ने श्राद्ध र महालय श्राद्ध चाहिँ कुनै हालतमा छोड्न मिल्दैन। त त्यस कारण हजुरबाको श्राद्ध ऐच्छिक हो, तपाईँ गर्नुहुन्छ भने गरे, अब जेठाबाहरूले गरे पनि गरे हुन्छ, उनीहरूले गरे पनि गर्दाखेरि केही दोष छैन, गर्न सक्नुहुन्न भने नगरे पनि दोष छैन। त्यो चाहिँ तपाईँको इच्छाको कुरा हो, इच्छामा भर पर्छ। तपाईँले गर्नु भने फल प्राप्त हुन्छ, गर्नु भएन भने दोष प्राप्त हुँदैन। आमा र बुवाको श्राद्ध र महालय श्राद्ध चाहिँ गर्नु भएन भने दोषै प्राप्त हुन्छ, तर हजुरबाको श्राद्ध चाहिँ गर्नु हो भने फल प्राप्ति हुन्छ, गर्नु भएन भने दोष प्राप्ति चाहिँ हुँदैन। तपाईँलाई कोही इच्छा गर्नुहोला। हस्।
अर्को लालमणि भूषालले सोध्नु भएको छ, उहाँले सोध्नुहुन्छ, हामी 5 दाजुभाइ अलग अलग छौँ, अंशबन्डा भइसकेको छ, तर बुबाको अंश अर्थात् जिउनी भनेर राखेको अरू भाइमा बाँडिएन। अब हामीहरूले श्राद्ध गर्दा एकै ठाउँमा गर्ने कि अलग अलग ठाउँमा गर्ने भन्नुभयो, एउटा जिज्ञासा।
तपाईँहरू 5 भाइ छुट्टिनु भएको छ भने अलग अलग श्राद्ध गर्नुपर्छ, एक ठाउँमा श्राद्ध गर्न मिल्दैन। अब कार्यकारण के छ भने आमा पनि जीवित हुनुहुन्छ, हुँदैन त्यो कुरा प्रश्नले खुलेन। आमा जीवित हुनुहुन्छ र आमाको आपतकालमा आमालाई हेर्न, स्याहार गर्न भेट्नु हो भनेदेखि तपाईँहरूले पाँचै भाइ श्राद्धले जिउनी छ भने एक ठाउँमा श्राद्ध गर्न विशेष कारणले, विशेष अवस्थाले आमाको आपतकालमा चाहिँ आमा सिकिस्त भएर पाँचै भाइ भेला हुनु हो भने एकै ठाउँमा श्राद्ध गर्न हुन्छ। तर त्यसमा एकै ठाउँमा श्राद्ध गऱ्यो भने पिण्डवेदी तपाईँहरू सबै छुट्टिएर अंश आफ्नो आफ्नो लगाइसकेका हुनाले पिण्डवेदी छुट्टै बनाएर पिण्ड दिनुपर्छ। नत्र भने सामान्य अवस्थामा पाँच भाइले पाँचै ठाउँमा श्राद्ध गर्नुपर्छ, एक ठाउँमा भेला भएर श्राद्ध गर्नु हुँदैन। दाजुभाइ एक ठाउँमा भेला भएर श्राद्ध गर्ने भनेको उत्सव चाहिँ त होला, सबैजना मान्छे भेला भएर आहा हाँसारे हाँसी ठट्टा त होला, तर एकै ठाउँमा भेला भएर श्राद्ध गर्ने चाहिँ मजा होला, तर श्राद्ध गर्ने नियम चाहिँ छैन। एकै ठाउँमा श्राद्ध गर्नु हुँदैन, कुनै पनि हालतमा हुँदैन। छुट्टिएका दाजुभाइले छुट्टा छुट्टै श्राद्ध गर्नुपर्छ। हजुर।
अर्को उहाँकै जिज्ञासा, कोही भाइले ब्रह्म कपालीमा पिण्ड दिइसकेको र कसैले नदिएको अवस्था छ। कोही भाइले ब्रह्म कपालीमा श्राद्ध गरी पिण्ड नदिने, खालि तर्पण मात्र दिने गरेकाले पिण्ड दिन छोड्न हुन्छ वा हुँदैन? अर्को फेरि पिण्ड दिई, हजुर,
त्यो ब्रह्म कपालमा श्राद्ध गरेको छ भनेर घरमा गर्ने श्राद्धमा पिण्ड दिन छोड्नु भनेको चाहिँ अत्यन्तै फजुल काम हो। त्यस्तो फजुल काममा मान्छेको मती नलागोस्।
अनि उहाँले सोध्दै हुनुहुन्छ, पिण्ड दिई श्राद्ध गर्न भाइ र तर्पण मात्र दिने भाइले एउटै थलोमा पितृकार्य गर्न हुन्छ कि हुँदैन?
त्यो त झनै भएन, त्यो त झनै भएन। छुट्टिएका भाइहरू श्राद्ध गरेर मात्रै टाँसिने काम गर्नु हुँदैन। र त्यो जसले ब्रह्मकपाल गरेको छु म तर्पण मात्रै गर्छु भन्छ, त्यो त झन् फजुल काम हो। ब्रह्मकपाल गरेर तर्पण मात्रै गर्न पाउँदैन, त्यसले तर्पण पनि छोडिदिए हुन्छ। किन गरिनु बिना काममा? बिना कामको काम हो त। ब्रह्मकपाल गरेको छु भनेर श्राद्ध छोड्ने मान्छे तर्पण पनि नगरे हुन्छ। हजुर।
अर्को शशि थापाबाट आएको छ, सासू ससुराको श्राद्ध खान हुँदैन भन्छन्, मेरो बाबा आमा पनि हुनुहुन्न, प्रश्न पारिदिनु पर्यो भन्नु।
ससुरालीमा श्राद्धमा यदि कसैले डाक्छ भनेदेखि त्यहाँ श्राद्ध गरेर खान मिल्छ। डाक्ने मान्छे चाहिँ कसले कसरी डाक्छ त्यो चाहिँ हेर्नु पर्यो। जस्तो साथीभाइकोमा श्राद्ध खानु हुँदैन, ससुरालीमा ज्वाइँले श्राद्ध खानु हुँदैन भन्ने कुनै शास्त्रीय वचन छैन, त्यो फोकटिया कुरा हो। मजाले ससुरालीमा जाने, श्राद्ध खाने, दक्षिणा पनि लिने र ससुरालीको भक्ति गर्ने, सासू ससुराको मुक्तिको कामना गर्ने, श्राद्ध खान हुन्छ। हुँदैन भन्ने किसिमको प्रमाण कुनै पनि छैन। ज्वाइँलाई त ज्वाइँ नारायण भनिन्छ नि त, ज्वाइँलाई ज्वाइँ नारायण भएको हुनाले नारायण रूप भएर चाहिँ गएर बसेर श्राद्ध खान हुन्छ। ज्वाइँ पूज्य हो, ज्वाइँ भान्जा भान्जी पूज्य हुन्, तिनीहरूले श्राद्ध खान पनि हुन्छ, जान्दछन् भने श्राद्ध गराइदिए पनि हुन्छ। श्राद्ध खान कुनै रोकटोक छैन। हजुर।
अर्को रमिला भट्टराईले सोध्नुभयो, काका बितेको खण्डमा भतिजोले कति दिन जुठो बार्ने, अर्थात् देव कार्यमा भतिजो कति दिनसम्म हिँड्न पाउँदैन?
13 दिनसम्म हिँड्न पाउँदैन। 13 दिनपछि भतिजालाई काकाको जुठो सिद्धियो, उसले केही गर्नु पर्दैन। 13 दिनपछि जुठो सिद्धियो, उसले देवकार्य पनि हिँड्न पाउँछ, तीर्थ पनि हिँड्न पाउँछ, सबै कुरा गर्न पाउँछ।
अर्को जिज्ञासा आएको छ, गुरुजी नमस्ते भन्नुभयो, मैले अधिक मासको बारेमा हेरेँ, मेरो ससुराको डेथ 2056 2/17 ज्येष्ठ कृष्ण द्वितीयामा भएको रहेछ, त्यही बेला अधिक मास रहेछ, सो अहिले तिथि हेर्दा 81 2/12 छ, तर हजुरले भन्नुभए अनुसार उहाँको श्राद्ध असारको 9 गते पर्न जान्छ, तर त्यो टाइममा तिथि रे असार कृष्ण तिथिले असार कृष्ण द्वितीया पर्छ, कृपया के हो मैले जानकारी पाए राम्रो हुन्थ्यो।
हो, असार कृष्णमा ज्येष्ठ कृष्ण अधिक मासको ज्येष्ठ कृष्ण पक्षमा निधन भएको मान्छेको ज्येष्ठ कृष्ण पक्षमा आइन्दाको श्राद्ध गर्नु हुँदैन, असार कृष्ण पक्षकै तिथिमा गर्नुपर्छ। त्यो कुरा ठिक हो, तपाईँले सुनेको कुरा। असार कृष्ण पक्षको ज्येष्ठ अधिक कृष्ण पक्षको तिथि जुन तिथिमा निधन भएको त्यही तिथिमा असार कृष्ण पक्षमा गर्नुभयो भने त्यो श्राद्ध ठिक भयो, गर्नु भएन भने बेठिक भयो। त्यस कारण ज्येष्ठ कृष्ण पक्ष शुद्ध ज्येष्ठ कृष्ण पक्षमा त तपाईँको पिताजीको निधनै भएको थिएन, निधन नभएको तिथिमा श्राद्ध गर्नु हुँदैन। त्यस कारण ज्येष्ठ कृष्ण पक्षको अधिक कृष्ण पक्षमा मरेको मान्छेको श्राद्ध आषाढ कृष्ण पक्षमै गर्नुपर्छ। 18 वर्षपछि फेरि जेठमा महालय जेठमा अधिक मास आउँछ, त्यो अधिक मास आयो भने चाहिँ त्यो अधिक मासमा मात्रै गर्नुपर्छ, असारमा गर्नु पर्दैन। अरू बेला सधैँ तपाईँले गर्ने श्राद्ध असार कृष्ण पक्षमै गर्नुपर्छ, ज्येष्ठ कृष्ण पक्षमा हुँदैन। हस्।
अर्को श्याम दाहालको जिज्ञासा छ, मेरो आमाको वार्षिक बारेर बसेको छु, मेरो हजुरबुबाको श्राद्ध काकाको घरमा दाईले श्राद्ध गरेको दिन मेरो श्रीमतीले त्यहाँ पकाएको खाना खानुहुन्छ कि हुँदैन र रोटी खिर त खानुहुन्न भन्ने छ र चन्दन पनि लाउनुहुन्न भन्छन्, जानकारी पाउँ भन्नु।
तपाईँले वार्षिक बारेको छ भने वार्षिक बारेको बेला आफ्नो घरको बाहेक अरू परान्न सेवन गर्नु हुँदैन भन्ने शास्त्र वचन छ। त्यसैले तपाईँ वार्षिक बारेको मान्छे श्राद्ध गर्नु हुँदैन, श्राद्धमा निषेध। त्यसैले तपाईँले पनि श्राद्ध गर्नु खान जानु हुँदैन, तपाईँको श्रीमतीले श्राद्ध गर्नमा काम गर्न पनि जानु हुँदैन, किनभने अशुद्ध हुनुहुन्छ तपाईँहरू। त्यो श्राद्ध गर्नलाई तपाईँको श्राद्ध गर्नमा सहयोग पनि गर्नु हुँदैन, त्यहाँ श्राद्ध पनि खानु हुँदैन, जानु पनि हुँदैन।
अर्को उत्तम तिमल सिन्हाले सोध्नु भएको छ, महालय श्राद्ध गर्दा पिताजीको तिथि प्रतिपदामा गर्नुपर्ने, तर माताजी महालयको द्वितीयामा स्वर्गीय हुनुभएको कारण अघिल्लो दिन महालय र भोलिपल्ट एकोदिष्ट गर्नुहुन्छ कि हुँदैन?
गर्नुहुन्छ हुँदैन, गर्नुपर्छ। किनभने महालय तिथि प्रतिपदा दिन पर्यो तपाईँको, द्वितीय दिन आमाको तिथि पर्यो, त्यो तिथि छोड्ने कारण के हो र? महालयको तिथिमा श्राद्ध गर्ने, तर द्वितीयको दिन आमाको श्राद्ध गर्नुपर्ने हुनाले त्यो महालयको तिथिमा तपाईँले एक छाकी नै खानुपर्छ। त्यो श्राद्धका चिजहरू जस्तो कालो मासको दाल पकाएको हुन्छ महालयमा, कालो मासको दाल खानु भएन। अनि तेलको भुटुन हालेको हुन्छ त्यो महालयका तरकारीहरूमा, तेलको भुटुनको तरकारी खानु भएन। तपाईँले महालय श्राद्ध गर्नु पर्यो, तर तपाईँले खाना चाहिँ के छ भने महालयका सबै चिज नखाएर त्यो भोलिपल्टको एक छाकीको लागि तपाईँ त्यस दिन फुरौला पनि खानु भएन। महालयमा फुरौला अनिवार्य पकाउनुपर्छ श्राद्धमा, फुरौला पनि खानु हुँदैन, तेलको भुटुन पनि खानु हुँदैन, भात खान हुन्छ, एक छाक भात खानु हुन्छ। त्यस कारण एक छाकी बाउको महालय श्राद्ध गरेर बाउको महालय श्राद्ध गर्ने अघिल्लो दिन जसरी एक भक्त बस्नु भएको थियो, तपाईँले फेरि भोलिपल्ट आमाको श्राद्ध गर्न एक भक्त बस्नुपर्छ। सधैँ महालय श्राद्धमा तपाईँले स्वाद पारेर खान चाहिँ पाउनु भएन, तर तपाईँले महालय श्राद्ध प्रतिपदा दिन पनि गर्नैपर्छ, द्वितीय दिन आमाको श्राद्ध पनि गर्नैपर्छ। महालय श्राद्ध दिन तपाईँले एक छाक खानुपर्छ, एक भक्त बस्नुपर्छ, नियमपूर्वक खानुहोस्। तपाईँले एक भक्त 2 दिन बस्नुपर्ने भयो पिताजीको श्राद्धको लागि, महालय श्राद्धको लागि अघिल्लो दिन पनि एक भक्त खानु पर्यो, एक भक्त बस्नु पर्यो र भोलिपल्ट पनि एक भक्त बस्नु पर्यो। तर तपाईँले कपाल पिताजीको श्राद्धमा कपाल काटिसकेका हुनाले एक हप्ताभित्र कपाल काटिरहनु पर्दैन। अनि पिताजीको श्राद्धमा तपाईँले जनै फेरिसकेका हुनाले त्यो त जनै तपाईँ शुद्ध राख्न सक्नुहुन्छ भने जनै पनि फेर्नु पर्दैन आमाको श्राद्धमा छुट्टै। पिताजीको श्राद्धमा जनै फेरेको एक छाके दिन जनै फेरेर तपाईँ त्यो जनैले शुद्ध राख्न सक्नुभयो भने, शुद्ध राख्नु भनेको लघु शङ्का र दीर्घ शङ्का गर्दा तपाईँको जनै कानमा हुनु पर्यो, त्यो काम गर्न सक्नुभयो भने तपाईँले प्रतिपदा पनि श्राद्ध गर्नुपर्छ, द्वितीय पनि विधिपूर्वक श्राद्ध गर्नुपर्छ, अनि मात्रै तपाईँ मुक्त हुनुहुन्छ। हस्।
अर्को गणेश उपाध्यायको जिज्ञासा छ, भाद्र शुक्ल पक्ष पूर्णिमाका दिनको तिथिमा मृत्यु भएकाको श्राद्ध कुन विधिले गर्नु?
भाद्र शुक्ल पक्षको पूर्णिमामा निधन भएको मान्छेको एकोदिष्ट श्राद्ध त भाद्र कृष्ण शुक्ल पक्षको पूर्णिमाकै दिन गर्नु पर्यो। उहाँको महालय गर्दा चाहिँ तपाईँले अष्टमीको दिन पारेर गर्नुहोस्, किनभने अष्टमी, द्वादशी, औँसी तिनवटा तिथि भरणी र व्यतिपात नक्षत्रलाई लिएको छ, व्यतिपात योग र भरणी नक्षत्रलाई लिएको छ। तर अब यस्तो नित्य तपाईँको पूर्णिमा श्राद्ध गर्ने मान्छेले व्यतिपात र भरणी नक्षत्रमा गर्दाखेरि चाहिँ तिथिको कुनै टुङ्गो हुँदैन। त्यस कारण तिथिको टुङ्गो लगाएर अष्टमीको दिन श्राद्ध गर्नुहोस्। त्यसो भएपछि अष्टमी छेकियो भने द्वादशी गर्न पाइन्छ, द्वादशी छेकियो भने औँसी गर्न पाइन्छ। कसै कसैले पूर्णिमा मरेको मान्छेको श्राद्ध औँसीमा गर्नु भनेर लगाइदिन्छन्। औँसीमा गर्नु भएपछि 15 दिनसम्म बसिरहनु पर्यो, अनि औँसीमा खुत्रुक्क थुनियो भने फेरि तपाईँको त्यो श्राद्धको लागि फसाद पर्छ। त त्यस कारण अष्टमी श्राद्ध गर्नु भने तपाईँलाई उपयुक्त हुन्छ। पूर्णिमामा निधन भएका मान्छेको श्राद्ध र चतुर्दशीमा निधन भएका मान्छेको श्राद्ध चाहिँ तिथिमा गर्न मिल्दैन र अष्टमीमा गर्नुहोस्, तपाईँलाई सजिलो हुन्छ। अष्टमी छेकियो भने तपाईँले अरू दिन पनि पाउनुहुन्छ, त्यो काम गर्नुहोस्, अष्टमीको दिन गर्ने।
अर्को राजकुमार उपाध्यायले सोध्नु भएको छ, यो महालयको चतुर्दशीमा मृत्यु भएका मानिसको श्राद्ध एकोदिष्ट विधिले गर्नुपर्छ भन्ने त थाहा भयो, तर त्यही चतुर्दशीमा गर्ने कि अरू तिथिमा गर्ने हो?
अब यहाँ महालयको चतुर्दशीमा भएको श्राद्ध चाहिँ अलिकति गडबड आएको छ। यहाँ एकचोटि एउटा वचन, एउटा ऋषिको वचन आयो, महालयमा चाहिँ मृत्यु हुनेको श्राद्ध एकपारण विधिले गर्नुपर्छ, तर चतुर्दशीको श्राद्ध चाहिँ एकोदशीले गर्नुपर्छ भन्ने एउटा गौतमको वचन चाहिँ पाइयो। तर गौतमको वचन पाएको हुनाले एकोदशी गर्नुपर्छ कि भन्ने छलफल भयो, शास्त्रीय छलफल। तर सबै ठाउँमा सबै अरू 4-5 वटा ग्रन्थ हेर्दाखेरि चाहिँ चतुर्दशीमा निधन हुनेको पनि श्राद्ध एकपारण विधिले गर्नुपर्छ भन्ने भएको हुनाले निष्कर्ष विद्वानहरूसित छलफल गरेर निष्कर्ष हुँदा एकोदिष्ट विधिले नगरेर एकपारण विधिले गर्ने निर्णय भयो। त्यस कारणले योभन्दा पहिले मैले भिडियोमा कुनै बेला चतुर्दशीमा निधन हुनेको श्राद्ध चाहिँ एकादशीले गर्नुपर्ने छ भनेर गौतमको वचन दिएर कुरा पनि गरेको थिएँ जस्तो लाग्छ मलाई। यदि त्यो कुरा गरेको भए तापनि त्यसपछि निर्णय भयो, विद्वानहरूसित छलफल भयो, शास्त्र हेरियो। त्यसपछि चतुर्दशी दिन निधन भएको, महालयका चतुर्दशीमा निधन भएको मान्छेको पनि श्राद्ध एकोदिष्ट होइन एकपारणै गर्नुपर्छ भन्ने निश्चय भएको हुनाले तपाईँहरू यो कुरामा चाहिँ अब यो भिडियो हेरेर तपाईँहरू स्पष्ट हुनुहोला। महालयका कुनै पनि तिथिमा मृत्यु हुँदा जसरी एकपारण विधिले गर्नुपर्छ, चतुर्दशी तिथिमा चाहिँ एकोदिष्टले गर्नुपर्छ भन्ने एउटा गौतमको वचन चाहिँ पाइयो। त्यो वचन बाहेक अरू सबैको वचन के पाइयो भने एकपारणै गर्नुपर्छ भन्ने पाइएको हुनाले एकपारणै गर्नुपर्छ। र चतुर्दशी दिन एकपारण गरिसकेपछि तपाईँले त्यो श्राद्ध चाहिँ तपाईँले वार्षिक, त्यसपछिको वार्षिक श्राद्ध पछि चाहिँ औँसी भोलिपल्ट पर्छ, वार्षिक महालय श्राद्ध त्यही भोलिपल्ट गर्नुपर्थ्यो। तर अब आइन्दा चाहिँ के छ भने चतुर्दशीका दिनमा एकोदिष्ट एकपारण श्राद्ध गरे तापनि त्योभन्दा अघि पछि पनि महालय श्राद्ध गर्ने वैकल्पिक व्यवस्था भएको हुनाले तपाईँले औँसी कुरिनु पर्दैन। चतुर्दशीका दिन एकपारण श्राद्ध आउँदैछ, त्योभन्दा पहिले अष्टमीका दिन पनि तपाईँले श्राद्ध गर्न पाउनुहुन्छ। त्यस कारण चतुर्दशीमा मृत्यु हुनेको पनि, पूर्णिमामा मृत्यु हुनेको पनि श्राद्ध चतुर्दशीमा पूर्णिमा महालय श्राद्ध नहुने हुनाले भर्सक अष्टमीमा श्राद्ध गर्नु। अष्टमी छेकियो भने द्वादशी औँसी बाँकी रहन्छ, अष्टमीमा श्राद्ध गर्नु उत्तम हुन्छ। एकपारण श्राद्ध चाहिँ चतुर्दशीमै गर्नुहोस् र महालय श्राद्ध चाहिँ अष्टमीको दिन गर्नुहोला। हवस्।
अर्को बसन्त पन्थीको जिज्ञासा छ, बुबाको रोकिएको र आमाको रोकिएको श्राद्ध एकै दिन गर्न मिल्छ कि मिल्दैन?
अब रोकिएको दिन, अब तिथि श्राद्ध रोकिएको उसै दिन खुल्यो भने त मिलिहाल्यो नि। एकै दिन खुल्यो भने एकै दिनै गर्नुपर्छ। त्यस दिन सूतकान्त श्राद्ध गर्नुपर्छ, तिथि श्राद्ध। तर तपाईँले बुझ्नु पर्यो के भनेदेखि बुवाको तिथि श्राद्ध पहिले गरेर आमाको गर्नुपर्छ, एकै दिन गर्न मिल्छ। दुईजनाको श्राद्ध एकजना कर्ताले एकै दिन गर्न मिल्छ, तिनजनाको गर्नु पर्यो भने चाहिँ भोलिपल्ट गर्नुपर्छ भनेको छ, त्यस दिन गर्नु हुँदैन। तपाईँको बुवाको पनि सूतकान्त श्राद्ध गर्नु पर्यो, आमाको पनि सूतकान्त श्राद्ध तिथि श्राद्ध रोकेर गर्नुभयो भने एकै दिन गर्नुपर्छ। तर त्यो एकै दिन श्राद्ध गर्दा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने तपाईँले आमा बुवाको श्राद्ध पहिले गरेर आमाको श्राद्ध गर्नुपर्छ। आमाको तिथि पहिले छ भने पनि आमाको श्राद्ध पछि गर्नुपर्छ। सम्बन्ध सामिप्यात भन्ने वाक्य छ नयाँ सिद्धान्तमा। सम्बन्ध सामिप्यात भनेको के भने आमा र बाउको बिचमा धर्मशास्त्रीय दृष्टिकोणले बाउको सम्बन्ध पछि आमाको सम्बन्ध गाँसिन्छ। त्यस कारण आमाको सम्बन्ध गाँसिने हुनाले बाउको पहिले श्राद्ध गर्नुपर्छ। अनि बाउले श्राद्ध गरेको स्थान लिपपोत गरेर त्यसको पिण्ड सबै सेलाइसकेपछि अनि फेरि लुगा फेरि स्नान गरेर अर्को नयाँ कपडा, त्यही बाउलाई श्राद्ध गरेको जुन कपडा हो त्यो कपडाले श्राद्ध गर्नु हुँदैन, त्यो धोती फेर्नुपर्छ। र पाक बाउलाई अब पत्नीले पनि पिताजीलाई पिण्ड पकाएको पिण्ड पटारिसकेपछि पिण्डदान गरिसकेपछि श्राद्ध सकेपछि फेरि नुहाउनुपर्छ र फेरि त्यो लुगा फेर्नुपर्छ पत्नीले पनि। पति पत्नीले का दुई जोड लुगा हुनुपर्छ एकै दिन श्राद्ध गर्नलाई, त्यो कुरा ख्याल गर्नुहोस्। त्यसरी श्राद्ध गर्नुपर्छ र पहिले पिताजीको श्राद्ध सकेर अनि माताजीको श्राद्ध गर्नुपर्छ। यस्तो विशेष अवस्थामा कालको नियम लागू हुँदैन। जस्तो मध्याह्नमा एकोदशी श्राद्ध गर्नुपर्छ, अपराह्नमा महालय श्राद्ध गर्नुपर्छ भनेको छ, तर यस्तो विशेष अवस्थामा चाहिँ मध्याह्न काल काटेर केही फरक पर्दैन। पिताजीको मध्याह्न कालमा गर्ने, त्यसपछि मध्याह्न काल काटे पनि माताजीको गर्ने र एकै दिन गर्नुपर्छ। पहिले पिताजीको त्यसपछि माताजीको श्राद्ध गर्नुपर्छ। फरक पाक पिण्ड चाहिँ फरक बनाउनुपर्छ, तर मान्छेलाई निम्ता गरेर बोलाएका मान्छेलाई खाना चाहिँ एकैचोटि बनाए हुन्छ। पिण्ड चाहिँ दुईटा अलग अलग बनाउनुपर्छ। पहिले पकाएको पिण्डको भाँडो सफा गरिकन फेरि पिण्ड पकाउनुपर्छ। त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। यसरी ख्याल गरेर विधिपूर्वक श्राद्ध गर्नुहोला। हवस्।
अर्को एउटा जिज्ञासा आएको छ, मेरो आमाको मृत्यु 2079 फागुन 30 भएको थियो। कान्छो भाइको पनि 2080 माघ 24 निधन भयो। अविवाहित भएकोले माइलो भाइले काजक्रिया गर्यो। आमाको वार्षिकी 2080 चैत 19 पर्छ। कसैले यसैमा छोराको पनि सकिन्छ भन्छन्, कसैले हुँदैन भन्छन्। शास्त्र अनुसार के गर्न सकिन्छ?
हुँदैन। छोराको वार्षिकी छोराकै वार्षिकमा गर्नुपर्छ, आमाको वार्षिकी आमाकै वार्षिकमा गर्नुपर्छ। आमाको वार्षिकमा छोराको वार्षिक गर्नु, जसले गरेको भए तापनि उसले त्यो वार्षिक श्राद्ध उसै वार्षिक तिथिमा गरिदिनुपर्छ। आमाको वार्षिक भइसक्या, आमाको वार्षिकभन्दा पहिले उसको वार्षिक आयो भने चाहिँ पनि उसको वार्षिक गरिदिनुपर्छ। आमाभन्दा पछि आयो भने त केही फरक परेन, आमाभन्दा पहिले वार्षिक भयो भने पनि उसको वार्षिक गरिदिनुपर्छ अनि आमाको वार्षिक गर्नुपर्छ। आमाको बरखी बारेकै बेलामा उसको वार्षिक गर्न मिल्छ।
अर्को कान्छो अधिकारी नामबाट आएको छ, यदि कुनै घरमा सुतक परेको छ र त्यही घरमा जुठो पनि पर्यो भने यस्तो अवस्थामा जुठो नसकी न्वारन गर्न मिल्छ कि मिल्दैन?
अब पख्नु, यो अघिको प्रश्नमा मैले उत्तर दिएँ हो कि, तर आमाको वार्षिक नसिद्ध्याइकन त्यो भाइको वार्षिक गर्नु हुँदैन जस्तो लाग्यो अहिले मैले बोल्दा बोल्दै। भाइको वार्षिक श्राद्ध चाहिँ आमाको वार्षिक नभइकन त्यसको रोकिन्छ। आमाको वार्षिक सकेर पो त्यो भाइको श्राद्ध गर्नुपर्ने जस्तो देखिन्छ। यसमा तपाईँलाई अलिकति सन्देह भएको छ यो कुरा। आमाको वार्षिक नसिद्धिँदै भाइको वार्षिक पर्यो भने चाहिँ त्यो वार्षिक श्राद्ध गर्न पाउँदैन त्यो छोराले, माइला छोराले। उसले आमाको वार्षिक गरेर मात्रै माइला छोरा, त्यो माइला छोराको वार्षिक छेकियो, आमाको तिथिले छेकियो। त्यस कारणले भाइले माइलो भाइले गरिरहेको भाइको क्रिया जुन छ त्यो क्रियाको वार्षिक चाहिँ आमाको वार्षिकभित्र उसले वार्षिक श्राद्ध गर्नु हुँदैन, त्यो जुठोले छेकियो। आमाको वार्षिक सिद्ध्याएर त्यसको भोलिपल्ट मात्रै त्यो भाइको श्राद्ध गर्नुपर्छ। यो कुरा अहिले बोल्दा बोल्दै मैले सच्याएँ है, श्रोतावर्गमा मैले क्षमा चाहेँ।
आमाकै अगाडि छ। आमाको मृत्यु 79 फागुन 30 अनि कान्छो भाइको चाहिँ 80 माघ 24 भएको छ।
ए, त्यसो भए त केही फरक परेन। के भने आमाको पहिले वार्षिक सिद्धिएपछि त केही फरक परेन। आमाको पहिले वार्षिक सिद्धिएपछि छोरा आमाकै वार्षिकमा सिद्ध्याउनु हुँदैन, त्यो भाइको वार्षिकमै जानुपर्छ। त्यसो भए आमाको वार्षिकभित्र पर्या भए चाहिँ